यहाँ चाहिँ आफूले केही गर्नु छैन, राजाले गरिदिनु पर्ने होइन, केपी ओलीले गरिदिनु पर्ने, प्रचण्डले गरिदिनु पर्ने, शेरबहादुर देउवाले गरिदिनु पर्ने, अब उहाँहरूले सक्नु भएन, रवि लामिछानेले गरिदिनु पर्ने, उहाँहरूले भने बालेनजीले गर, हर्क साम्पाङले गरोस्, कुलमानले गरोस् अरे, त्यही हो, त्यसो जान्छ।
अब जो मेयर साहब बालेन शाह हुनुहुन्छ उहाँले चाहिँ भनौँ न धेरै व्यक्तिहरू भेट्न जाँदै गर्दा चाहिँ भेट्न मान्नुहुन्न, तर हर्क साम्पाङ जाँदा मात्र किन मेयर बालेन शाहले भेट्न चाहनुहुन्छ भनेर धेरैले भन्नुहुन्छ कि खासमा के छ गोप्य उहाँहरूको खासमा सेटिङ के छ भन्छन् क्या धेरै।
ए सेटिङ के पनि, सेटिङ फेटिङ केही पनि हुँदैन मेरो चाहिँ होइन, सेटिङ फेटिङ मेरो केही पनि हुँदैन। के अरे के छ भने अब उहाँ स्वतन्त्र, म नि स्वतन्त्र हो। हामी बिचमा कहिलेकाहीँ फोनहरू संवादहरू हुन्छ, केही कुराहरू होइन, तपाईँको चाहिँ सरसल्लाहहरू पनि गर्छौँ हामी, त्यही हो। र अरूलाई चाहिँ उहाँले किन भेट्नुहुन्न भन्नेको बारेमा चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ थाहा भएन मलाई। त्यो चाहिँ
मेयर साहब बालेनले चाहिँ तपाईँलाई गाडी लिएरै जुन भनौँ न पठाउनुहुन्छ अरे, के छ लिन आउनु भएको थियो तपाईँले?
गाडी लिएर गाडी लिएर होइन, के अरे त्यस्तो होइन, गाडी किन लिने, मलाई यहाँ एकजना हाम्रो सर हुनुहुन्छ, उहाँले यसो डुलाइनुहुन्छ, म त बाइकमा हिँडौँ कि भनेको, फेरि कता के भन्नुहुन्छ, बाइकमा सर गरेर।
हजुर, नेपाली जनताहरूले चाहिँ मेयर बालेन शाह र हर्क साम्पाङ लगायत अन्य व्यक्तित्वहरू मिलेर चाहिँ 84मा पार्टी खोल्दैछ भन्ने पनि धेरैले शङ्का उपशङ्का गरिरहेका छन्।
पार्टी
मेयर साहब
अब यस्तो छ, शङ्का उपशङ्का गरिराख्नुपर्ने कुरै छैन होइन।
पार्टी खोल्नै पर्यो।
हामी विचार गर्दैछौँ, म चाहिँ विचार गर्दैछु, अब उहाँले पनि गर्नुहुन्छ होला, विचार गर्दैछौँ, सानोतिनो विचार गर्दैछौँ।
हजुर,
सानो सानो मान्छेले सानै विचार गर्छ,
राष्ट्रिय स्वतन्त्र, अब म अलि फरक प्रसङ्गतिर लागेँ मेयर साहब।
हामी सानो सानै विचार गर्दैछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू अहिले जुन हिरासतमा हुनुहुन्छ, के छ तपाईँ के भन्न चाहनुहुन्छ? उहाँ रातारात अब भनौँ न यसरी उहाँलाई चाहिँ थुनिनु अथवा पक्राउ गरिनु, यी कुराहरू आउँदै गर्दाखेरि चाहिँ के छ तपाईँमा नि केही छ मनमा?
त्यो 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 विषयमा त मैले के बोल्ने र, मैले खासै त्यस्तो बोल्न के अरे बोल्नको लागि डेटा चाहिन्छ, फ्याक्ट चाहिन्छ, फ्याक्टमा बेस बोल्नुपर्छ हामीले।
हजुर, राजनीतिक प्रतिशोध साधियो भन्ने जुन आरोप लगाइरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक अथवा भनौँ पार्टीका नेताहरूले,
मैले तपाईँलाई अघि पनि भने, राजनीति भनेको सजिलो चिज होइन, त्यो टेढो खिर हो होइन, त्यसमा त्यति मात्रै होइन ज्यान पनि जान्छ नि होइन। विश्वमा त्यो एउटा देशलाई अर्को देशले, सुन्नु न, एउटा देशलाई अर्को देशले बमबारी गर्छ होइन, दिन दहाडै है, त्यो खालको कुराहरू हुन्छ।
ज्यानै गयो त,
भनिसकेपछि तपाईँको विभिन्न खालको षड्यन्त्रहरू भइरहेको हुन्छ र त्यो पनि हुनसक्छ र उहाँको आफ्नै गल्ती पनि हुनसक्छ।
रविजीलाई पनि त
व्यक्तिगत मुद्दा हो पनि धेरैले अब भन्छन्, अब यो पार्टीगत मुद्दा होइन र व्यक्तिलाई मुद्दा पर्छ भने जो कोहीलाई पनि पर्नुपर्छ, प्रधानमन्त्री नै होस् किन छोड्ने भन्ने कुराहरू पनि आउँछ।
त्यो पनि छ, त्यही हो। अब त्यो चाहिँ उहाँहरूको लेभलको त्यो अर्को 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 झोलझाल हो, त्यसको बारेमा मैले बोलिनँ।
पक्राउ गर्नु अघि चाहिँ अन्तिम इच्छा पनि सोधिएको थियो नि त। त्यो तौर तरिका चाहिँ कस्तो लाग्यो तपाईँलाई पक्राउ गर्दै गर्दाको?
त्यस्तो साह्रो ताउती त केही नगर्नुपर्ने थियो, खोइ कुन त किन हो त्यस्तो ताउती गर्नु
त्यो त मृत्युदण्ड दिँदाखेरि सोधिन्छ नि अन्तिम इच्छा त। यहाँ चाहिँ पक्राउ गर्दाखेरि घरमै गएर पुर्जी लेखिएको छ, पक्राउ पुर्जी पनि, अनि तपाईँको अन्तिम इच्छा के छ पनि भनेर सोधिएको छ नि त।
भन्ने छ। कुन त त्यो चाहिँ के हो, त्यो सोध्नेहरूलाई सोध्नुपर्छ। त्यो त्यत्रो ताउती त केही थिएन होला होइन। खै के के हो के के हो हाम्रो देशमा यो खालको छ।
मेयर साहब, अब जस्तै कि दुर्गा प्रसाई जो हुनुहुन्छ उहाँले नेतृत्व गर्नुभयो जुन तिनकुने घटनामा जुन त्यो आन्दोलन, उहाँ म भाग्दै भाग्दिनँ भन्नुभयो सुरुवाती दिनमा, तर उहाँ चाहिँ जुन भिडभाडलाई छलछेल गरेर चाहिँ भाग्नुभयो क्या अन्तिममा।
हो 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 ज्यू।
भनौँ दुईजनाको जुन हत्या नै भयो, मृत्यु नै भयो र अहिले पनि जुन अवस्था एकदमै गाह्रो छ त्यहाँका जति पनि भनौँ न घाइते हुनुभएका साथीहरूको, र यसरी हुँदै गर्दाखेरि चाहिँ के छ यो चाहिँ अब धेरैले चाहिँ यो घटनालाई लिएर चाहिँ उक्साए, उक्साउने व्यक्ति भागे र अन्तिममा निर्दोष जनता फसे भनिरहेका छन् क्या, यो साँचो हो?
हजुर।
खोइ को नि त त्यो पनि, अब म त्यहाँ थिइनँ, वारदात भएको ठाउँमा भएर त्यो घटनाको बारेमा जानकारी नभएको कुराहरूमा चाहिँ अब बोल्दाखेरि धेरै तपाईँको चाहिँ नि समस्याहरू आउँछ होइन। त्यसले गर्दाखेरि मैले यसै भन्न चाहिनँ।
तर राजावादीहरू लुटपाटमा लागे, जुन आन्दोलनमा नभइकन त्यहाँ सबै तोडफोडमा लागे, अराजक भए भन्छ नि। यो अराजक हुनु, तोडफोड हुनु त यो सामान्य गलत होइन र मेयर साहब?
त्यो चाहिँ कस्तो भने अब त्यो कसले गर्या हो, के गर्या हो, कतिले भन्छ यो पक्षले गर्यो, कतिले भन्छ त्यो पक्षले गर्यो, त्यस्तो चाहिँ नहुनु पर्थ्यो होइन। एउटा राजनीतिक एजेन्डा लिएर गरेको आन्दोलन हो भने त्यसमा चाहिँ अब लुटपाट चाहिँ नहुनु पर्थ्यो है। त्यो पनि भएको छ। अब त्यो कसले गरेको हो, त्यही त कन्सपिरेसी पनि हुनसक्छ, त्यो आन्दोलनकारीले गरेको पनि हुनसक्छ। त्यो हो, शान्तिपूर्ण आन्दोलनहरू गर्नुपर्छ होला भन्छु म त। यो आन्दोलनै नगरे हुन्थ्यो भन्छु। मेरो चाहिँ आन्दोलन श्रमदानमा हुन्छ। तपाईँ एकचोटि आउनु न, आमै म बगरैभरि मान्छेलाई ढुङ्गा बोकाएर पाइप तनाएर दुनियाँका दिनभरि नचाएर गर्छु होइन। मेरो चाहिँ आन्दोलन त्यो खालको हुन्छ। खोइ यहाँ चाहिँ के खालको आन्दोलन हौ?
तर तोडफोड नगरिकन परिवर्तनै हुँदैन भन्छन् क्या धेरैले मेयर साहब, किन होला यस्तो?
परिवर्तन त्यो खालको के गर्नु र? परिवर्तन गर्ने अनि त्यो खालको विनाश होइन, आगजनी, अब जनधनको क्षति, अब जति गर्यो गर्यो। अब चाहिँ तपाईँको चाहिँ नि श्रममा लाग्नुपर्छ, हामी उत्पादनमा लाग्नुपर्छ। उत्पादन भएन नभएरै हो क्या त्यो भएको। उत्पादन भयो भने अभाव हुन्न नि त, अभाव भएपछि द्वन्द्व हुने हो नि, अनि द्वन्द्वकै कारणले त्यो
राजा आओ देश बचाऊ भनिरहेका छन् एक पक्ष।
हो देश।
अब यसमा चाहिँ के छ तपाईँले देख्नुहुन्छ?
म
राजा फर्किनु होला?
चाहिँ श्रमदानमा आऊ देश बचाऊ भन्छु।
पाखुरा बचाऊ
देश मेरो गीत छ, श्रमदाता हो तिमी हौ यो देश बनाउने, होइन लयमा त गाउँदिनँ।
गाइदिनुहोस् न मेयर साहब एकचोटि। हजुर,
श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने भन्ने मेरो गीत छ क्या। हामी छमछमी नाच्छौँ। श्रमदाताले मात्रै देश बनाउँछ।
काम चाहिँ नगर्ने, ढुङ्गा मात्र हान्ने, हल्लिएर हिँड्ने, अनि कसरी देश विकास हुन्छ भन्ने भनाइमा हो तपाईँ मेयर साहब?
सही हो। बाजेर जुधेर झगडा गरेर देश बन्छ त? बन्दैन नि। बरु एउटा खोर्सानीको बिरुवा रोप्नु होइन, केही गर्नु, एउटा गुलाबको फुल रोप्नु होइन, सिर्जनामा जाउँ न हामी। केही छैन भने त्यो रोप्नु सोप्नु आउँदैन भने एउटा कविता भए पनि रच्नु क्या होइन, एउटा गिटार किन्नु म जस्तो होइन, एउटा गीत बनाउनु, भोलि कलाकारै पो भइहाल्छ कि बा होइन। त्यहाँ छ नि त जीवन त। त्यो खालि अरूलाई गाली गरेको छ होइन, अरूलाई गाली गरेको छ। अब यहाँ तपाईँले मलाई गाली गरेर के तपाईँ ठुलो हुने हो र? मैले तपाईँलाई बेसकन गाली गर्छु अरे, यस्तो उस्तो भन्छु अरे, म ठुलो हुने हो र? इज्जत मेरै घटिरहेको हुन्छ होइन। अनि गाली गरेको छ, झगडा गरेको छ, यस्तो भनेको छ उस्तो। हाम्रो देशमा यही गलत छ क्या। त्यसले गर्दाखेरि मेरो चाहिँ आन्दोलन त्यो खालको छ। अब यताको खोइ मैले थाहा भएन। फेरि त्यसो गर्दा त्यो आन्दोलन गर्नेहरूले तपाईँले के अरे तरिका ल्याउनु भएन भन्नु खोजेको पनि होइन, म चाहिँ आफ्नो तरिकाको छु।
10 वर्षको कठोर भनौँ जनआन्दोलन, जनयुद्ध गरेर ल्याएको यो गणतन्त्रलाई फेरि फालिनुपर्छ भन्नुमा चाहिँ कतिको न्यायोचित हो र फेरि ढुङ्गे युगमै फर्किन्छु भन्नु होइन मेयर साहब?
हो,
यो
यस्तो छ। यो चाहिँ कस्तो भने राम्रो ध्यान दिएर सुन्नुहोस् है। मैले चाहिँ एउटा श्रमदान अभियानमा नारा लाउँछु, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हो? यहाँ चाहिँ आफूले केही गर्नु छैन, राजाले गरिदिनु पर्ने होइन, केपी ओलीले गरिदिनु पर्ने, प्रचण्डले गरिदिनु पर्ने, शेरबहादुर देउवाले गरिदिनु पर्ने। अब उहाँहरूले सक्नु भएन, रवि लामिछानेले गरिदिनु पर्ने, उहाँहरूले भने बालेनजीले गर, हर्क साम्पाङले गरोस्, कुलमानले गरोस् अरे। हामीले के गर्छौँ बित्थामा होइन? हामीले त हाम्रो भागको गर्ने हो, तपाईँले तपाईँको भागको गर्ने होला नि होइन, उहाँले उहाँको भागको गर्ने होला। अनि तपाईँ दुईजनाकै भागको मैले गरिदिनु पर्ने, 3 करोड नेपालीको भारी बोकिदिनु पर्ने मैले। त्यो आशा जुन हेराइ छ नि त्यसले गर्दा बिग्रेको हो क्या। अहिले राजा किन बोलाइरहेको भन्दा त्यही भएर हो। आफूले केही गर्ने होइन होइन, बिहानदेखि बेलुकासम्म गफ गरेको छ, चिया पसलमा गयो गफै गर्यो, रेस्टुरेन्टमा गयो गफै गर्यो, अफिसमा गफै गर्यो, जहाँ पनि गफै मात्रै गर्यो, उत्पादन केही छैन होइन।
प्रधानमन्त्रीले मात्र चाहेर हुँदैन भन्न खोज्नु भयो मेयर?
कहाँ हुन्छ प्रधानमन्त्रीले मात्रै चाहेर कहाँ हुन्छ? हुँदैन नि प्रधानमन्त्रीले मात्रै चाहेर। हरेक मान्छेले इमान्दार भएर आफ्नो जिम्मेवारी पुरा गरेको हुनु पर्यो होइन।
फेरि प्रधानमन्त्रीज्यूको बचाउ गर्यो मेयरले, जुन भेट्ने बित्तिकै चाहिँ प्रधानमन्त्रीलाई कहाँ भेटेको थियो फेरि अनि
टोनै चेन्ज गर्यो, सफ्ट भयो भनेको छ।
होइन, यस्तो छ, टोनै चेन्ज गर्यो सफ्ट भयो भन्दा पनि टोन कस्तो हुनुपर्छ मेरो, भन्नु न। मेरो टोन यही हो त पहिला पनि। अब उहाँले पैसा लगाइदिन्छु भनेर टोन पत्याएको छैन मैले। जुन दिन ठेक्का लाग्छ अनि काम मोर देन 50% हुन्छ त्यो दिन मात्रै मैले पत्याउने हो भन्छ।
हुन्छ त सबैले भन्छन् होइन मेयर साहब?
प्रचण्डजीले पनि भन्नुभयो होइन, प्रचण्ड के अरे ले पनि भने नै हो। शेरबहादुर के अरे देउबा प्रधानमन्त्री हुँदा त म आएको थिएन होइन।
तपाईँको टाउको माथि पर्छ नि मेयर साहब, फेरि यदि धराने जनताले पानी खान पाएनन् भन्ने
मैले त खुवाइराखेको छु नि, यो मैले अहिलेको लागि सोचे हो र तपाईँले यो फेरि गलत रहेछ क्या।
योजना होइन, हामीले बुझेका छौँ तपाईँले खानेपानी योजना
यो त मेरो 50 इयर्स, म त 100 इयर्सको कुरा गर्दैछु होइन,
हो।
दिगो रूपमा।
त्यो कुरा हो नि होइन। अहिले त खुवाइराखेको छु नि मैले, ऊ कता 10 वडाबाट खोलाबाट जोडिरहेको छु, दुनियाँ गरिरहेको छु होइन। म रौन्जेल त तपाईँको के पनि हुँदैन त, आफ्टर मी चाहिँ को के हुने हो त भन्ने चिज हो नि त। त्यो फ्युचरको लागि प्लान गर्नु पऱ्यो नि त एउटा दूरदर्शी मान्छेले त होइन र, त्यो चिज हो नि। आज मैले भात खाएँ भइगयो, भोलि के खान्छु भन्ने चाहिँ सोच्नु पऱ्यो परेन भने जस्तो